त्यसपछि प्राध्यापक दिनेश राज पन्तज्यू र प्राध्यापक डाक्टर सुवेदी सर हुनुहुन्छ र यहाँ त्यसको साथै यसमा आसीन भएका सम्पूर्ण सबैको नाम लिनुभन्दा पनि सबै अतिथिगणहरू र साथसाथै विभिन्न अतिथिगणहरू तलमाथि जहाँ भए पनि सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन छ। र यो आज यस स्मृति दिवसको सन्दर्भमा राष्ट्रिय विभूति अमरसिंह थापाको नाम नेपालको इतिहासमा उज्जवल भएर रहेको छ। त्यस्ता वीरहरू यो देशमा धेरै कम मात्रा हुने गर्दछन्। यस कारणले पनि उहाँको नाम धेरै प्रसङ्गमा आउने गर्दछ। र म आफै पनि राष्ट्रिय विभूति वीर बलभद्र युवा प्रतिष्ठानको अध्यक्षको नाताले वीर बलभद्र र अमरसिंह थापाको सम्बन्धको बारेमा पनि थोरै सरोकार राख्दछ। र उहाँ चाहिँ छोरीको छोरा बलभद्र कुँवर र अमरसिंह थापा हजुर। त्यस कारणले उहाँहरू युद्धमा जुन किसिमले नेपालको एकीकरण गर्ने अभियानमा जुन किसिमबाट लाग्नुभयो, त्यो लागेको समय वास्तवमा एउटा वीर पुरुषहरू देशका राष्ट्रियताको लागि मरिमेट्नेहरू थिए भन्ने कुराको चाहिँ ज्वलन्त उदाहरणको रूपमा लिन सकिन्छ। यसको लागि राष्ट्रिय विभूतिहरू धेरै हुनुहुन्छ। यसको मुख्य नेतृत्वकर्ता चाहिँ पृथ्वीनारायण शाह नै हो, उहाँलाई नै लिन सकिन्छ। र त्यसपछि चाहिँ अरू सहयोगीको रूपमा रहनेमा मुख्य रूपमा चाहिँ अमरसिंह थापाको नाम जुन किसिमको त्यो परिस्थितिमा चाहिँ उहाँले एउटा आफ्नो अभियान चलाउनु भयो, त्यो अभियानमा सेनापतिको रूपमा राजनीतिक रूपमा तरवारिया खिचातानी एक अर्कोको अगाडि र पछाडि तान्ने र कुल्च्याउने प्रवृत्तिले गर्दाखेरि धेरै ठाउँमा धेरै नोक्सान हुने गर्दछ। र त्यो नोक्सान मध्येमा एउटा नोक्सान बेहोर्नु परेका चाहिँ वीर अमरसिंह थापा नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो प्रसङ्गमा अमरसिंह थापाको बारेमा धेरै जान्ने हेर्दा हाम्रो दिनेश राज हुनुहुन्छ, उहाँ त अब एउटा सिँगै उहाँका नयराज पन्तको छोरा बाउ बाजेका पुस्तकबाट उहाँहरू पुर्ख्यौली नै उहीँ गोर्खाबाट आउनुभएको, उहाँलाई जति ज्ञान त मैले त खालि थोरै मात्रै अलिकति परिचय मात्रै दिन खोजिरहेको छु है। विशेष गरी उहाँले धेरै यसबारेमा अझ बढी भन्नुहुनेछ। र यो प्रसङ्गमा मैले भन्नुपर्ने कुरो के हो भनेदेखि उहाँले जुन समय 23 वर्षको उमेरबाट पृथ्वीनारायण शाहको सेनामा संलग्न भएर पछाडि गइसकेपछि अन्तिममा 65 वर्षको समयसम्म लगभग जीवन सारा जीवन चाहिँ उहाँ युद्धमै बिताएर अन्त्य हुनुभयो। यस मानेमा नेपालको इतिहासमा अमरसिंह थापा तर राजनीतिक भावनाले भनौँ भीमसेन थापाको कारणले गर्दा उहाँको जति हाइलाइट हुनुपर्थ्यो त्यो हुन सकेन। यो पनि प्रसङ्गमा आउँछ, किनभने उहाँको कारणले गर्दा उहाँलाई धेरै ठाउँमा चाहिँ जुन ठाउँमा असफल गराउने पर्यो, किनभने भीमसेन थापा र अमरसिंह थापाको एउटा थिए। त्यस कारणले उहाँलाई जहिले पनि पछि पार्ने प्रयास गरे। यही कारणले गर्दा यसको अन्तिममा गएर त्यो नेपालको एक तिहाई भूभाग गुमाउनु पर्ने कारण पनि यही हो भन्ने लाग्छ मलाई। र नेपालको प्रसङ्गमा अब यो प्रसङ्गमा मैले भन्नुपर्दाखेरि सामान्य रूपमा त के हो भनेदेखि देशमा विभिन्न खालका घटनाहरू घटेका छन्, भएका छन्, ती हुने हुँदा पनि तापनि होइन मुख्य रूपमा चाहिँ यसमा चाहिँ एउटा के देखिन्छ भनेदेखि सामान्य रूपमा चाहिँ यो जुन घटनाको सिलसिलामा मैले थोरै केही बुँदागत रूपमा मात्रै भन्छु, मैले धेरै भन्दिनँ, किनभने आदरणीय गुरु हुनुहुन्छ हाम्रो राजा सुवेदी प्रोफेसर साहब पनि हुनुहुन्छ होइन। त्यस कारणले अब उहाँहरूले बढी विस्तृत रूपमा अझ बताउनु पनि होला मलाई लाग्छ। र यसको सन्दर्भमा अब यो मैले देखेको सन्दर्भमा 1871-72 नेपालको एउटा टर्निङ पोइन्ट भएर रह्यो। सुगौली सन्धि पश्चात नेपाल खुम्चिएको अहिलेसम्म यथावत रूपमै रहिरहेको देखिन्छ कहीँ। र त्योभन्दा अगाडि जुन किसिमबाट युद्ध भयो त्यो युद्धमा सारा नेपालीहरू एक भएर युद्ध लड्न गएका थिए। र त्यस कारणले राष्ट्रियताको भावनाले सबैभन्दा पहिला 1831-32तिरको लगभगमा पूर्वको टिस्टासम्म चाहिँ लगभग नेपालको सीमा पुगिसकेका थिए।
त यसपछिको सन्दर्भमा पश्चिमतर्फ बढ्ने सन्दर्भमा भीमसेन थापाको सहयोग पूर्ण रूपमा नहुँदा वास्तविक रूपमा छ। त्यही कारणले गर्दा अमरसिंह थापालाई अगाडि बढ्नुभन्दा पनि उनलाई पछाडि पार्ने अथवा होच्याउने काम गरियो। त यसले गर्दाखेरि पश्चिमतर्फको क्षेत्रमा यो युद्धमा समावेश भएर गए तापनि 1831 पछि पृथ्वीनारायण शाहले जुन किसिमले आफ्ना सेनाहरूलाई प्रयोग गरेका थिए त्यो प्रयोगमा चाहिँ अमरसिंह थापा महत्त्वपूर्ण रूपमा अगाडि बढे तापनि पछिल्लो कालमा भइसकेपछि उनलाई चाहिँ अरू सेनापतिहरूको सन्दर्भमा जब भीमसेन थापाको उदय भयो त्यसपछि उनलाई चाहिँ कतिपय ठाउँमा महत्त्वपूर्ण ठाउँहरूमा अगाडि युद्धमा गइराखे तापनि उनलाई रोक्ने अथवा उनलाई अलिकति पछाडि पार्ने प्रक्रियाहरू चलिरह्यो।
हल्स छ, हल्स छ एउटा, हल्स छ भने एउटा चक्कल छ। छैन, सक्यो छ।
त्यसैको फलस्वरूप झन्डै करिबन 40 वर्षसम्म युद्ध गरेर अन्तमा उनले गएर के भन्छ
फ्यानको चिसो लाग्यो फ्यानको चिसो अलिक गर्मी हुन्छ।
यो गोसाइकुण्डमा गएर उनले आफ्नो देह त्याग्नु पर्यो। त यो यस्ता वीर बहादुर पुरुषहरूले पनि बेला बेलामा कष्ट सहनुपर्छ र दुःख सहनुपर्छ भन्ने कुरोको एउटा उदाहरण पनि हो। सारा देश बनाउन सफल भयो, अन्तिममा आफ्नै मान्छेहरू लागेर उनलाई चाहिँ अन्तिममा गएर त्यस कारणले यो किसिमले गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ कुरा के हो भनेदेखि उनी जुन बेलामा सेनामा लागे अथवा यो राज्यको सन्दर्भमा समावेश भए त्यस बेलादेखि लिएर उनले विभिन्न ठाउँमा विभिन्न किसिमका आफ्ना सन्तानहरू, सन्ततिहरू, आफ्ना भाइ भतिजाहरूलाई पक्षपात नगरिकन युद्धमा समावेश गरेर लगेको कारणले गर्दा उनले चाहिँ विशेष गरी यो नेपाली भूमिलाई आजसम्मको जुन यो एउटा स्थिति रहेको छ त्यो स्थितिमा पुर्याउन उनी सफल भएको थिए। त त्यसको लागि के हो त भन्दा युद्धको महत्त्वपूर्ण भूमिका हो र त्यसमा पृथ्वीनारायण शाह स्वयं आफ्नो युद्ध लडाएको थिए र पृथ्वीनारायण शाहको बारेमा बताए त्यस्तै खालको छ। उहाँ पनि एउटा भयानक लडाकु, साँच्चीकै बहादुर मान्छे, उहाँ पनि जीवनभर पर्यन्त राजा भएर राजाको शोकमा नबसिकन उनले चाहिँ सामान्य रूपमा के गरेर त भन्दादेखि त जीवनभर उनी चाहिँ लडिरहे पृथ्वीनारायण शाह। त पृथ्वीनारायण शाहको जुन लडाइँ र युद्ध र वीरताको कारणले गर्दा सम्पूर्ण सेनाहरू पनि उनको पछि लागेर गइरहे, हरेक क्षेत्रमा आफै गइदिन्थे, आफै लड्थे। त्यस कारणले गर्दा अरूलाई हौसला पनि भयो। त यो मानेमा अब यस्ता वीर बहादुर मान्छेहरूको बारेमा वर्णन जति गरे पनि सकिँदैन। इतिहासै सिँगा सिँगा किताब लेखिएका छन्। उहाँको बारेमा मैले त खालि एउटा हाइलाइट मात्रै गर्न कोसिस गरेर आएँ यो प्रसङ्गमा। किनभनेदेखि यो प्रसङ्ग चाहिँ के हो भनेदेखि एउटा कस्ता थिए भन्ने कुरामा सामान्य मैले जानकारी राख्नु खोजेको। किनभनेदेखि अब मैले अहिले भनिसकेको छु, हाम्रो प्राध्यापक दिनेश राज पन्तजी यसको प्रखर ज्ञाता र लामो समय उहाँको सरोकार सम्बन्धित पनि छ भाषा। त्यस कारणले मैले साह्रै धेरै भन्न चाहिनँ, किनभने उहाँले धेरै विस्तृत रूपमा राम्रो रूपमा बताउनुहुनेछ र मैले समय लिएर यो कुराहरू जानकारी दिनुभन्दा पनि यो कुरालाई चाहिँ उहाँले अगाडि बढाउनुहुनेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ जुन खालका भारदारहरू थिए, जुन खालका सेनापतिहरू थिए, ती सेनापतिहरू, ती भारदारहरूलाई वास्तवमा अमरसिंह थापाले ब्यालेन्समा मिलाएर युद्धमा सेना लगायो। जब भीमसेन थापाको उदय भयो, भीमसेन थापाले जुन जुन ठाउँमा अमरसिंह थापाको विजय हुने खालको ठाउँ छ ती ठाउँबाट खिचिदिने, फर्काइदिने, अरू मान्छे पठाइदिने गरेपछि द्वन्द्व बढ्न थाल्यो। त्यसैको परिणाम हाम्रो सुदूरपश्चिमको करिबन क्षेत्र जुन कुमाउँ गढवाल सतलजसम्म पुगेको सीमा खुम्चिएर आएर महाकालीमा आएर सीमित भयो। धेरै पछाडि सुदूर 1872को सन्धिपछि हामी खुम्चिएर नि सानो भयो। नत्र भने अहिलेसम्म पनि मैले अस्ति मात्रै एउटा देखाएको थिएँ, कुमाउँ गढवालको एउटा टेलिभिजनमा सिरियलमा गोर्खालीहरूको एउटा इन्टरभ्यूमा थोरै दिइरहेको थियो। गोर्खालीहरू नेपालको राजाहरू आए केही पऱ्यो भने नेपालका राजालाई गर्नुपर्छ भनेर भन्थे स्थानीय मान्छेले। र कल्चरल दृष्टिकोणले पनि, सांस्कृतिक दृष्टिकोणले पनि नेपालको संस्कृति, कतिपय भाषा संस्कृति नै हामी उहीँबाट लिएको, उतै सिक्नुपर्छ, उहाँका मान्छेले आएर सिकाएको हामीलाई भन्दो रहेछन् भन्ने कुरो चाहिँ एउटा मैले देखाएको थिएँ। अब यो धेरैलाई ज्ञान होला यो बारेमा, मलाई त त्यति ज्ञान छैन कुमाउँ गढवालतिरको बारेमा, तर हामी अब सुनेर सामान्य रूपमा थाहा पाएको हिसाबमा मात्रै हो। कुमाउँ गढवाल सतलजसम्म पुगेर जुन खालको आज राज्य विस्तार भयो, त्यहाँ अत्याचार थिएन नेपालीहरूबाट। त्यसै कारणले उनीहरूले नेपालीहरूलाई अहिले पनि सम्झने गर्छन्। त्यस कारणले नेपालको कुमाउँ गढवालसँग अहिले पनि त्यही खालको सम्बन्ध छ। एउटा यो खालको सम्बन्धले गर्दाखेरि नेपालमा चाहिँ अहिले पनि नेपालीहरू असल छन्, बहादुर हुन् र यी सहयोगी हुन् भन्ने भावना इन्डियाको उत्तरी क्षेत्रमा प्रायः छ। तर दक्षिण क्षेत्रमा चाहिँ हाम्रो त्यति बढी फैलावट पनि भएन, त्यसको प्रभाव रहन पनि पाएन। त्यस कारणले पनि होला मलाई लाग्छ आफ्नो हाम्रो पहाडी क्षेत्रका सबै क्षेत्रहरूमा राम्रो छ। तर अहिले पनि सिक्किम दार्जिलिङतिर गयो भने नेपालको कुनै बेलामा आफ्नो भएको हुनाले सिक्किम दार्जिलिङहरू नेपालीहरू पाएको बढी खालको छ। सुविधा आफ्नो त्यहाँ होला, राष्ट्रियताको हिसाबले उनीहरू भारतीयहरूको अरू भारतीयहरूको थिचोमिचोमा पर्नुभन्दा गोर्खालीहरूको हुनु पाएको राम्रो, हामी त एउटै खालको मान्छे भन्ने भावना। त्यस कारण यस्तो खालको भावना चाहिँ जहाँसुकै पनि कुनै पनि देशमा, विदेशमा पनि विश्वमा पनि धेरै पछि जितिएका राज्यहरूमा राम्रो व्यवहार गऱ्यो भने ती राज्यहरू सहज रूपमा स्वीकार्य हुन्छन्। जहाँ राम्रो रूपमा चाहिँ व्यवहार गरिँदैन त्यहाँ ती देश।
उहाँले जुन कुराहरू राख्नुहुन्छ मन्तव्य त भयो नै, उहाँको जुन रिसर्चहरू छ त्यसले गर्दा चाहिँ नि म वक्तव्य प्लस मन्तव्य दुवै भन्न चाहन्छु। उहाँको मन्तव्य राखिदिनुभन्दा पहिला म एउटा अतिथि ग्रहणको लागि अलिकति जोड्न चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि पूर्व सचिव भरत बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। योगी इतिहासकार तथा अध्येता योगी अमरनाथज्यूलाई पनि अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब उहाँको वक्तव्य सुनौँ हामी।
सबैलाई हार्दिक नमस्कार छ। आज 208 वर्ष अगाडि नेपालका एउटा तारा अस्ताएको दिनलाई सम्झेर हामीले काजी अमरसिंह थापाको 208औं दिवस मनाउँदैछौँ, स्मृति दिवस मनाउँदैछौँ। यस गरिमामय स्मृति सभाका सभापतिज्यू र प्रमुख अतिथि हाम्रा यो देशका रक्षा मन्त्रीज्यू र इतिहासका महारथी प्राध्यापक दिनेश राज पन्तज्यू र मेरा मित्र प्राध्यापक डाक्टर धनबहादुर कुँवरजी र जिन्दगीभरि सैनिक सेवामा लागेर इतिहासलाई जगाउँदै हिँड्नुभएका डाक्टर प्रेमसिंह बस्नेतजी र अरू मञ्चमा आसीन हुनुभएका विशिष्ट व्यक्तिहरू, दर्शक दीर्घामा रहनुभएका समस्त वयोवृद्ध ज्ञानी योगदायी पुरुषहरू हुनुहुन्छ।
माइक भएन,
देशको लागि हरेक क्षेत्रबाट योगदान गरिरहनु भएको छ।
माइक भएन, माइक नजिक बोल्नु पऱ्यो।
उहाँहरू सबैलाई म हार्दिक अभिनन्दन गर्दछु। वडाकाजी अमरसिंह थापा भनिन्छ, कसैले बुढाकाजी भन्छन्। इतिहासमा अभिलेखमा वडाकाजी पनि छैन, बुढाकाजी पनि छैन। हामीले श्रद्धापूर्वक सम्मानपूर्वक उहाँलाई वडाकाजी भनेका हौँ। मुख्तियार अमरसिंह थापाका पिता छोटा काजी अमरसिंह थापा भनिन्छ, त्यसै नाताको उहाँलाई वडाकाजी भनिएको हो। र अमरसिंह थापा, राष्ट्रिय विभूति अमरसिंह थापाको नाउँ नेपालमा सायद आउने थिएन होला। इतिहासको एउटा राम्रो पक्षले गर्दा उहाँको नाउँ अगाडि आएको हो। गोर्खाका राजाहरूले आरम्भदेखि नै एउटा राम्रो नीति लिएका थिए। अरू 22 24 राज्यहरूका पालामा जो युद्धमा होमिन जान्थे, झारा प्रथा अनुसारको युद्ध सेना तयार गरेर युद्ध गरिन्थ्यो। त्यसमा मर्नेहरूका जहान केटाकेटी अलपत्र हुन्थे। तर गोर्खा राज्यमा एउटा प्रणाली कस्तो थियो भने यदि युद्धमा कोही सहभागी भएर वीरगति प्राप्त गर्यो भने निजका अथवा उनका जहान केटाकेटी छोरा परिवार सबैलाई बिचल्ली हुने भएको हुनाले राज्यले तिनीहरूलाई संरक्षण गरिदिन्थ्यो। कसरी संरक्षण गर्थ्यो भने एउटा शब्द छ मरवट भन्ने। युद्धमा मारिएका व्यक्तिहरूका सन्तान र परिवारलाई जुन जागिरको रूपमा जग्गा दिएको छ त्यो खोसुवा हुन्थेन, नम्बर 1। अर्को, छोरा चाहिने जब 17 वर्षको हुन्छ, 16 वर्ष कटेर 17 वर्ष लाग्छ, उसलाई बाउकै पदमा बहाली गरिन्थ्यो, नम्बर 2। छोरी बिहा गर्ने अवस्था भइसकेपछि इष्टमित्र मिल्दो सुहाउँदो टालोमा टालो मिलाउने गरी राज्यकै खर्चले बिहा गरिदिन्थ्यो। यसरी युद्धमा जाँदाखेरि म मारिएँ भने मेरा जहान केटाकेटीको गति के होला भन्ने कुरा युद्धमा जाने योद्धाले चिन्तित भएर जानु पर्दैन थियो। गोर्खाको एउटा सुरक्षा कवच त्यो थियो। अर्को गोर्खाको नीति दोस्रोमा के थियो भने यदि कुनै राज्यमाथि गोर्खाले विजय गर्यो भने त्यहाँका जनताहरूलाई सद्व्यवहार गरिन्थ्यो, जसलाई लब्ध प्रशमन भनिन्छ, र त्यहाँको राज्य व्यवस्थालाई राम्रो किसिमले परिचालन गरिन्थ्यो। नम्बर दोस्रो। तेस्रोमा के थियो भने वात्सल्य अथवा संरक्षणको नीति थियो। वात्सल्य भनेको के भने विजित राज्यका जनताहरूलाई आफ्नै छोराछोरी दाजुभाइ बन्धु सरह व्यवहार गर्ने र गोर्खाकै नियम अनुसार समान गरिदिने एक। अर्को त्यहाँका मठ मन्दिर देवालय पीठहरू धामहरूको झन् संरक्षण गरिदिने र कुटी पनि थपिदिने, पुजारीहरूको पनि संरक्षण गरिदिने, खानदान बढाइदिने चलन भएको हुनाले अरू राज्य 24-22मा सबभन्दा कान्छो पछि मात्रै स्थापना भएको गोर्खा राज्यले नेपालको एकीकरण गर्न समर्थ भयो। गोर्खाभन्दा कति बलिष्ठ ठुला ठुला राज्यहरू थिए। पश्चिममा डोटी 22,000को शक्ति थियो, जुम्लाको 22,000को शक्ति थियो, त्यसै गरी चाहिँ पाल्पाको चाहिँ 16,000को शक्ति थियो, पर्वतमा चाहिँ 14,000को शक्ति थियो। यस्ता 14,000 सङ्ख्याको अर्थ त्यो लडाकुहरूको योद्धाहरूको सङ्ख्या हो, घरधुरीको सङ्ख्या पनि त्यसैलाई मानिएको छ। र 22-24मा विशेष गरिकन 8,000, 10,000, 12,000 यस्तै मात्रै थिए। गोर्खामा पनि सङ्ख्या त 12,000 थियो, तर कुनै पनि खनिज स्रोत नभएको, उब्जनी पनि नभएको। तर राज्यको नीतिले गर्दा यस्ता वीर योद्धाहरूले आफ्नो राज्यबाट त्याग गरेर फेरि गोर्खामा प्रवेश गर्दथे। गोर्खामा वीरहरूको पूजा हुन्थ्यो। त्यसकारण वडाकाजी अमरसिंह थापाका पिता भीमसिंह थापाले तनहुँ राज्य छोडेर गोर्खामा आएर योद्धाको काम गर्न थाल्नु भएको थियो। यो कुरा हामीले इतिहासको पृष्ठभूमिबाट बुझ्यौँ। अब वडाकाजी अमरसिंह थापा जम्मा 8 वर्षको हुँदा पलाञ्चोकको युद्धमा भीमसिंह थापाले शत्रुहरूमाथि बाघको झैँ जाई लागेको हुनाले पृथ्वीनारायण शाह अति नै प्रसन्न भएर अमरसिंह थापाको बाबालाई बाघ भन्ने पद थपिदिएर बाघ भीमसिंह थापा भन्ने नाम राखिएको थियो। यसरी युद्धमा गएका मान्छेहरूको जस्तो चाहिँ भोटको युद्धमा के अरे बहादुर कर्नेल भन्ने चाहिँ जङ्गबहादुरले दिएको जस्तो सम्झना आउँछ नि, त्यस्तै पृथ्वीनारायण शाहदेखि नै त्यस्तो किसिमको परम्परा थियो। युद्धमा गएका वीरता देखाउनेहरूको कदर गरिदिने त्यस्तो थियो। त्यसले गर्दाखेरि बाघ भीमसिंह थापाको छोरा अमरसिंह थापा 8 वर्षमा टुहुरो भएको मान्छेलाई त्यो मरबट नीति अन्तर्गत दरबारले पालन लालन गरेर अनि त्यहीँ नै प्रशिक्षण दिएर, जस्तो नेपालको एकीकरणमा पृथ्वीनारायण शाहले गोर्खादेखि पश्चिमपट्टि एक बित्ता पनि जमिन बढाएको होइन, एकीकरण गरेको होइन, पूर्वतिर चाहिँ टिस्टा नदीसम्म पुगेको हो। मलाई केही वर्ष अगाडि प्राध्यापक दिनेश गुरुले सोध्नु भएको थियो, सुवेदीजी यो पृथ्वीनारायण शाहले जितेको माइखोलासम्म हो कि टिस्टासम्म हो भनेर सोध्नुभयो। बहादुर शाहका पालामा पछि पूर्वतिर त कुनै अभियान गरिएन, टिस्टा नदी सिमाना बस्यो भनेपछि त टिस्टा नदी नै हो गुरु भनेर मैले जवाब पनि दिएको थिएँ, उहाँले त्यो सम्झिनु भएकै होला। र यसरी चाहिँ अमरसिंह थापाले गोर्खाको राज्यबाट संरक्षण पाएपछि 17 वर्षको उमेरमा जब कान्तिपुर राज्यमाथि आक्रमण गरियो 1825मा, त्यति बेला 17 वर्षको उमेरमा उहाँले पहिलोचोटि युद्धमा भाग लिएको हो उमेरका हिसाबले। त्यसो हुनाले त्यहाँदेखि निरन्तर लागेको लागेकै लागेको लागेकै र पूर्वको टिस्टासम्म पुग्ने बेलासम्म अमरसिंह थापाको ठुलो योगदान छ। विशेष गरिकन पूर्वतिरको भूभाग लिँदाखेरि निकै गाह्रो भएको थियो। अयुमान सिंह बस्नेतले चाहिँ दक्षिणी फेरो हान्दै तलहट्टीको जग्गाबाट सैनिक विजय गर्दै अगाडि बढ्नु पर्यो र पहाडतिरबाट सरदार रामकृष्ण कुँवर र यो चाहिँ अमरसिंह थापाको नेतृत्वमा सेनाको नेतृत्व गरेर पहाडतिरबाट विजय गर्दै पूर्व जानु परेको थियो। र जब पृथ्वीनारायण शाहको देहान्त भयो त्यसपछि प्रताप सिंह शाहको हातमा राजगद्दी आयो, राज्य शासन आयो। प्रताप सिंह शाहको पालामा पनि नेपालको एकीकरणमा अलिकति थप काम भएको छ। विशेष गरिकन बहादुर शाहलाई राज्यमा केही चाहिँ दरबारभित्र षड्यन्त्र गर्यो प्रताप सिंह शाहलाई घात गर्ने भनेर पृथ्वीनारायण शाहको क्रियाकालभित्रैमा नजरबन्द राखिएको थियो। त्यति बेलामा उनलाई चाहिँ मार्न पनि सकिन्थ्यो, तर बनारसमा पृथ्वीनारायण शाहले यी अङ्ग्रेजहरूको चालचलन बुझ्नलाई र पन्जाबको, हैदराबादको, अछाम, असम भनेको भारतको, काशीको र यता उत्तराखण्डतिरको सम्पूर्ण हालखबर बुझ्नका लागि गजराज मिश्र भन्नेलाई यहाँबाट वेतन दिएर पठाइएको थियो। हुन त विश्वनाथको दर्शन गर्ने कल्पवास बस्ने भन्ने बाहिर देखावटी कुरामा भए पनि भित्रभित्र चाहिँ उहाँले त्यहाँ गएर त्यहाँको चाल बुझेर हरेक पत्र लेखेको छ र पुरातत्व विभागमा 100 भन्दा बढी पत्रहरू गजराज मिश्रबाट लेखिएका पत्रहरू पाइएका छन् र ती पत्रहरू पनि अध्ययन भइरहेको छ। यसरी पृथ्वीनारायण शाहले त्यहाँ खटाएको पृथ्वीनारायण शाहको देहान्त भइसकेपछि बहादुर शाहलाई सजाय गरिन्छ भन्ने थाहा पाएर गजराज मिश्र हाम फालेर आएर बहादुर शाहलाई बेतियामा निर्वासन गरिएको हो। मार्नु जत्तिकै सजाय दण्ड सजायको विधान अनुसार निर्वासन गरिदिनु, आफूले आङमा लगाएका कपडा बाहेक अरू केही पनि लानु नपाउने गरेर निर्वासन गरिदिएपछि त्यही सजाय बराबर हुन्छ भनेर बहादुर शाहलाई बेतियामा निर्वासन गरिएको थियो। त्यो बेलामा बहादुर शाहले अङ्ग्रेजहरूको चाल कस्तो देखियो भने गोर्खामाथि त पस्न सकिन्न, पूर्वतिर विजय गरिसक्यो, जसरी पनि भोटको व्यापारमा जानुपर्छ, गोर्खालाई खतम गर्नुपर्छ भन्ने सोचेर चितवनदेखि लिएर नारायणीको किनारै किनारे लमजुङ राज्यको पछाड पछाड हुँदै चाहिँ भोट पस्ने योजना निकालेको हुनाले पहिलो आक्रमण गर्ने चितवनमाथि हुने भयो। यो कुरा बहादुर शाहले थाहा पाएर प्रताप सिंह शाहलाई चिठी लेखे, हुन त मलाई हजुरले बाघी भनिबसेको होला, तर पनि मेरो आमाको छातीमाथि विदेशीहरूको बुट कुल्चिन भन्दा मलाई बरु देशको माया भएर लेखेको छु, छिटोभन्दा छिटो चितवन लिनुहोला, उपरदाङगढी लिनुहोला, कविलास लिनुहोला भनेर यसरी चाहिँ उहाँले चिठी लेखिदिएको। अहिले नेपालको इतिहास त्रिभुवन विश्वविद्यालयको इतिहास विभागको डेस्कमाथि बहादुर शाहले लेखेको त्यो चिठी छ, त्यसको नकल छ। त्यसो हुनाले बहादुर शाहले नेपालको एकीकरणमा त्यसरी मद्दत बाहिर विदेशमा निर्वासित भएको बेलामा पनि सहयोग गरेको रेकर्ड यसरी देखिन्छ। र जब चाहिँ राजेन्द्र दशमीको नेपालमा विजय गर्ने, पश्चिमपट्टि विजय गर्ने अभियान सुरु भयो, त्यति बेला पनि र यो चितवन उपरदाङगढी र कविलासहरूलाई पनि आक्रमण गर्दा लिँदाखेरि अमरसिंह थापाको संलग्नता देखिन्छ। जब बहादुर शाहको नायबी काल सुरु भयो, रणबहादुर शाह नाबालक भएको बेलामा त्यति बेला सबभन्दा ठुलो नेपालको इमान्दार मान्छे को भन्दाखेरि बहादुर शाहले नुवाकोटको दरबारमा पृथ्वीनारायण शाहसँग बस्दाखेरि जुन प्रशिक्षण लिएका थिए त्यो प्रशिक्षण अमरसिंह थापा पनि त्यहीँ बस्ने भएको, किनभने पृथ्वीनारायण शाहले चुनौती दिए जस्तो अमरसिंह थापालाई। त्यो भएको हुनाले सारा पृथ्वीनारायण शाहका योजनाहरू अमरसिंह थापालाई थाहा थियो। बहादुर शाह त छोरै भएको नाताले थाहा हुने भइ नै हाल्यो, काखमा बसेर सानैदेखि हुर्किरहेको हुनाले। यसरी बहादुर शाहको तजबिज योजना, अमरसिंह थापाको वीरता र चाहिँ सैनिक परिचालनका कारणले यसरी नेपालको सिमाना पूर्व पश्चिम चाहिँ यमुनासम्म उहाँ काँगडासम्म चाहिँ विजय गर्ने योजनाले 3 वर्ष त्यहाँ घेराउ गरिएको थियो। नेपालको उद्देश्य के थियो भनेदेखि जसरी वीरगञ्जलाई काठमाडौँको ढोका, डोर अफ the Kathmandu भनिन्छ, त्यसै गरी डोर अफ काठमाडौँ भने जस्तै काँगडा चाहिँ काश्मीरको गेटवे मानिन्थ्यो। काँगडा लिन सकियो भए काश्मीर हुन्थ्यो। हाम्रो उदुगसङजीले के भन्नुभयो भर्खरै भने अमरसिंह थापाले काँगडासम्म विजय गर्नुभयो। विजय गर्नुभएको भए त अर्कै अर्थ हुन्थ्यो, नेपाल अर्कै हुन्थ्यो, इतिहास अर्कै हुन्थ्यो। वास्तवमा साँच्चै कुरो भन्नुभयो हो, व्यक्त गर्ने बेलामा शब्दको तलमाथि मात्रै परे हो। त्यसो हुनाले काश्मीरसम्म नेपालको विजय भइदिएको भए त यो खण्ड हिमवत खण्ड त सबै नेपालको हुन जान्थ्यो। त्यसो हुनाले अमरसिंह थापाले गरेको योगदानको कुरा, 22 24मा विभिन्न ठाउँमा सम्पर्क गरेको कुरा, अर्को कुमाउँ र गढवालमा नेपालको विजय हुन गाह्रो थियो। त्यसमा चाहिँ के भइदियो भने कुमाउँको महेन्द्र चन्द्र र लालचन्द्र लाल सिंह भन्ने, महेन्द्र सिंह भन्ने त्यहाँको राजाहरूले पहिलेको प्रधानमन्त्री चाहिँ शिवदेव जोशीलाई मारिदिए, अकालमै मारिदिए बाटोमा आउँदा आउँदै। उसको भाइ चाहिँ हर्षदेव जोशीलाई प्रधानमन्त्री खान्छस् कि हामीले भनेको मान्छस् भनेर सोद्धाखेरि तिमीहरूले भनेको मान्नुपर्छ भने प्रधानमन्त्री खान्न भनेर उनी बस्दाखेरि उनको ज्यानको खतरा भएर उनी भागेर सल्यान राज्यमा आएर बसेका थियो। सल्यान राज्यको राजा श्रीकृष्ण शाहको छोरा रणभीम शाहलाई पृथ्वीनारायण शाहको छोरी विलास कुमारी बिहा गरिदिएको थियो। विलास कुमारी भनेका मकवानपुरी राजाका हेमकर्ण सेनको छोरी इन्द्रकुमारीको छोरी हुन्। इन्द्रकुमारीपट्टिबाट छोरा भएन, पछि ऐमान सिंहको छोरी बिहा गरिसकेपछि अनि प्रताप सिंह शाहको कान्छीबाट जन्म भएको हुनाले अब यो चाहिँ नि बहादुर शाहको कुरा प्रसङ्गमा आएको हो। र अमरसिंह थापाले हरेक युद्धमा कहीँ पनि विश्राम नगरिकन जसलाई जे कुरामा दखल छ त्यसै गरी लाग्न सक्ने भएको हुनाले केन्द्रबाट योजना बनाउँदा यो ठाउँमा विजय गर्न अमरसिंह थापा नै चाहिन्छ भनेर अमरसिंह थापालाई हरेक ठाउँमा दलमुखी बनाए। दलमुखी भनेको सेनाको नेतृत्व गरेर पठाइएको थियो। त्यसो हुनाले अमरसिंह थापाले विजय गर्दै गर्दै काँगडामा पुग्दा काँगडाको राजा संसारचन्द्र कटोच त्यसले र त्यो चाहिँ पन्जाब केसरी अमरसिंह थापा लाइन अफ पन्जाबले यी दुईजनाले छलकाम गरिदिए। पन्जाब केसरी रणजित सिंह अङ्ग्रेजहरूको पक्षमा लागेर सतलजको ट्रिटी गरेको थियो 1809 इस्वीमा। त्यसले गर्दा अङ्ग्रेजहरूसँग बाचामा चुकिसकेको हुनाले उसले आफ्नो इमान तोड्न चाहेन र संसारचन्द्र चाहिँ 3 वर्षसम्म गोर्खालीको नेपालीहरूको घेरामा परेको हुनाले उसले पन्जाबसँग सहयोग मागेर काँगडाको किल्ला उसलाई सुपुर्द गर्ने भएको कारणले र अमरसिंह थापालाई यो कुरा नभनिकन 11 दिनको अवकाश मागेको हुनाले आफ्नो सामानहरू लैजानका लागि त्यही बिचमा यिनीहरूले गलत भूमिका खेलिदिए। इमान्दार, किनभने everything is varied in love and war भन्छ नि, त्यसमा वारमा त्यस्तो किसिमको छलखेल गरिदिए संसार चन्द्रले गर्दाखेरि अमरसिंह थापाको त्यसमा पहिल हुन पाएन। 3 वर्षसम्म घेराउ गर्दाखेरि नेपाल केन्द्रबाट के रिडिङ गरियो भने अमरसिंह थापाले बेकारमा त्यो घेराउ गरेर धेरै खर्च पनि भयो, किनभने युद्धमा त धनजनको खर्च हुन्छ, खर्च भयो, छिटोभन्दा छिटो युद्ध गर्नु पर्यो भने युद्ध जित्नु पर्यो भन्ने विचारले केन्द्रबाट नयनसिंह काजी नयनसिंह थापाको नेतृत्वमा सेना पठाइएको थियो। पछि अमरसिंह थापासँग भेट हुँदाखेरि त्यहाँ कुरा नमिलेको चाहिँ हो, के भने अहिले आक्रमण गरिहालौँ भने नयनसिंह थापा अलिक तातो रगत युवक मान्छे, अमरसिंह थापा अलिक वयोवृद्ध पुगेको मान्छे हुनाले यिनीहरू गलिसकेका छन्, अहिले चुप लागेर बस भन्दाखेरि नयनसिंह थापाले टेरेनन्, मानेनन्। त्यसले गर्दाखेरि तपाईँहरू काँगडा जानुभएको छ, काँगडाको अध्ययन गरेर आउनुभएको होला। नयनसिंह थापाले त्यहाँ 5वटा लेयर थियो गढीमा, 5 प्रकारका किल्ला थिए। सबभन्दा बाहिरको किल्ला पहिलाको ढोका, त्यो ढोका फोडेर आफ्नो सेनाभित्र पस्यो नयनसिंह थापाले। दोस्रो ढोका पनि फोडे, तेस्रो ढोका पनि फोडे, चौथो ढोका आक्रमण गर्दा भित्रबाट आएको तोप लागेर उनी त्यहाँ खेद रहे र गोर्खालीहरूले हानेको त्यो गोलीको निशान अहिले पनि काँगडाको किल्लाको ढोकामा छ। म त गएर हेरेको छु, प्रताप सिंह गुरुङकोमा म 15 दिन बसेर आएको छु। मेरो त नाम त्यहाँ आएन, उहाँहरूको टिममा मलाई लानुभयो, त्यो कुरा अर्कै छ, पछि जाउँला। अब उमेर पनि गइसक्यो, कति गइएला, त्यो पनि ठिकै छ। अर्को कुरा के हो भनेदेखि नेपालको इतिहासमा अमरसिंह थापा जस्ता धेरै वीर योद्धाहरू भए। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर राष्ट्र निर्माता भनिए तापनि पृथ्वीनारायण शाह लडाइँ गर्दा आफै गएको त होइन, लड्ने कसले भन्दाखेरि हाम्रै पुर्खा। यसरी चाहिने अहिले यो त्यो बेलाका हाम्रा युवक, अहिलेका युवकहरू चाहिँ युद्धमा जान्थे, अहिले पनि सडकमा तिग्रा थर्काउने र सडक थर्काउने युवकहरू नेपालको एकीकरणमा लाग्थे। अहिलेका युवकहरूलाई कहाँ पठाइएको छ? त्यो प्रश्नको कुरा छ। त्यस हुनाले अहिलेको सरकारले यो कुरा बुझ्न पर्ने हो। हाम्रा भएका उद्योगहरू कहाँ गए, किन कोही बोल्दैनन्? राजा महेन्द्रका पालामा त 400 भन्दा बढी उद्योगहरू चलेका थिए, ती कहाँ गए? राष्ट्रियता भनेको त्यो पनि होला, तिनको कसैले चोइक्क गर्दैन। राजनीति गर्ने मान्छेले किन बोल्दैनन्? के छ त्यहाँभित्र? केही चिज ठाउँमा कोने बसौँ मुखे पिण्डी नपुरी त मुखमा पिण्ड हालिदिएपछि को बोल्छ र बसेको आउँदैन र को बोल्छ भने चाहिँ यो विषयमा किन हाम्रा नेताजीहरू बोल्नुहुन्न? अलिकति रहस्य छ कि जस्तो लाग्छ। ल भइगयो, मैले चाहिँ अमरसिंह थापाकै बिचमा जाउँ। यदि उहाँकै जति स्पिरिट तेज रहिराखिदिएको भए अहिलेसम्म युवकहरू धेरै राम्रोसँग आफ्नो देशको लागि उन्नतिमा लागिदिएको भए हामी धेरै उन्नतिमा जान्थ्यौँ। हामीले धेरै देशका इतिहासहरू पढेका छौँ, यो त्यस्ता किसिमका यो योजनाकारहरूले देशको उन्नति गराएका देखेका छौँ। हाम्रो नेपालको त्यसो उद्यमी गराउन चाहनेले कसैले मौका दिएको छ? हाम्रो मन्त्रीज्यूको सल्लाहकार कुनै एउटा विद्वान छ, उहाँले चाहिँ रक्षा मन्त्रालय अन्तर्गतको रक्षा विशेषज्ञको सल्लाहकार राख्नु भएको छ कि छैन म जान्दिनँ है, तर उहाँले राख्नु होला। त्यसो हुनाले हरेक मन्त्रीले पढेको मान्छेलाई आफ्नो सल्लाहकार राख्नु पर्दैन। क्या हो, एउटा पढेको मान्छे आयो भने आफ्नो ठाउँ ठाउँ बिर्सिँदैन भन्ने जस्तो लाग्ने होला। त्यसो त गर्नु नपर्ने हो, त्यस्तो सोच्नु नपर्ने हो। ल भइगयो, यस्तै कुराहरू भइहाले। त्यसो हुनाले यो अमरसिंह थापा वडाकाजीको विषयमा नेपालको इतिहासमा जति कुरा बयान गरे पनि थोरै हुन्छ। समग्र नेपाल निर्माणमा पुरै चाहिँ अमरसिंह थापाको योजना थियो। जहाँसम्म भीमसेन थापाको र अमरसिंह थापाको टक्कर गरिएको कुरा गरियो, भीमसेन थापाको पालामा युद्ध नभएको भए अङ्ग्रेजहरूले नेपाललाई रहन दिने नै थिएनन्। किनभने 11 ठाउँबाट त्यति बेलाको आक्रमण गर्दा नेपाल रहोस् भनेर 11 ठाउँबाट आक्रमण गरेको हो अङ्ग्रेजहरूले। तर नेपालीहरूको बहादुरीले गर्दा अमरसिंह थापा जस्ता वीर बलभद्र कुँवरहरूले जस्ता वीर भक्ति थापालेहरूले गरेको जस्ता यो देश बचेको हो। भीमसेन थापाको जस्तो योजनाले गर्दा बचेको हो। त्यसकारण भीमसेन थापाको सुगौलीको सन्धि भएको पहिलो खण्डमा के भएको छ भनेदेखि रापतीदेखि मेचीसम्मको तराईको भाग सबै अङ्ग्रेजहरूले लिएको थियो। त्यो फिर्ता कसले गर्यो? जङ्गबहादुर त 4वटा जिल्ला फिर्ता गर्यो। ल नयाँ नेपाल भनिन्छ, बाँकी बर्दिया, कैलाली, कञ्चनपुर। रापतीदेखि पूर्वको महाकालदेखि पश्चिम, बिचदेखि पश्चिमको जग्गा कसले फिर्ता गरेको भन्न सकिन्छ? भीमसेन थापाले। त्यसकारण त्यसैले भीमसेन थापालाई सस्तो मूल्याङ्कन गर्न पनि अहिले मिल्दैन होला जस्तो मलाई लाग्छ। त्यसो हुनाले हामीले नेपाल बनाउनका को को व्यक्तिहरूले आफ्नो क्षेत्रबाट योगदान गरे, त्यो योगदानको कदर उहिले पनि गरेकै थियो, अहिले पनि गर्दै जानुपर्छ, भोलि पनि गरिरहोस्। हाम्रो मन्त्रीजी हुनुहुन्छ, रक्षा मन्त्री झन् उता टड्कारै व्यक्तित्व हुनुहुन्छ, उहाँबाट नि यस्ता कुराहरू आश्वासन आउला। नम्बर एक। अर्को कुरा मलाई खुसखुस लागिरहेछ, राष्ट्रिय विभूति भन्यो, राष्ट्रिय विभूतिका लागि केही बजेट छ राष्ट्रमा? अहिलेसम्म राष्ट्रिय विभूतिको के गर्नु छ? यहाँ बाबुराम सिंहले चन्दा लिएर चलाउनु पर्ने हो यो आजको कार्यक्रम। को किन यसरी चुप लागेको, राष्ट्र किन यसरी निदाएको?
अब जाग्नुपर्ने बेला भएन। यस्तै कुरा भन्दै इतिहास पाठक, विद्यार्थी, प्रोफेसरका नाताले मैले दुई चार कुरा निवेदन गरेँ र वडाकाजी अमरसिंह थापाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै हाम्रा सन्ततिहरू, हाम्रा देशका उहाँका सन्ततिहरू, हामीहरूले सबैले देशको उन्नतिमा सबैको मती लागोस्, अमरसिंह थापा जस्तै वीरताको एउटा निशान आओस्, नेपालीहरूलाई संसारले चिनेको छ, यसलाई कायम गरी अगाडि बढ्न पाऊँ, यही नै निवेदन गर्दै बिदा हुन्छु। नमस्कार।